स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ छ हैन, सबैजनाले हेर्नु होला। र यो भिडियो मैले किन लिएर आएको भन्दाखेरि धेरैजना चाहिँ लगानीकर्ताले चाहिँ अहिले आइपिओ भनेर म्युचुअल फन्डलाई पनि भर्नु भएको छ हैन। यसैको बारेमा आज हजुरहरूलाई क्लियर गराउने छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। म्युचुअल फन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि यो पनि एउटा आइपिओ त हो, तर यो कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले 10 किताको दरमा भर्ने आइपिओ र यसमा चाहिँ फरक छ। जुन हजुरहरूले अरू अरू कम्पनीहरूको आइपिओ भर्नुहुन्छ होइन, त्यो आइपिओ र म्युचुअल फन्डमा चाहिँ धेरै फरक छ। म्युचुअल फन्डले के गर्छ भन्दाखेरि चाहिँ हामीसँग लिएको लगानी लगेर यसले चाहिँ कतै लगानी गर्ने हो भने हामीले डाइरेक्टली कम्पनीको आइपिओमा एप्लाई गर्छौँ नि, त्यो भनेको चाहिँ त्यही कम्पनीले चाहिँ आफूलाई पैसा चाहिएको भएर होइन, पुँजीको लागि चाहिँ उसले चाहिँ हामीसँग के गरेको हुन्छ, आइपिओ निष्कासन गरेर हाम्रो लगानीलाई लगेर चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ के गर्छ, त्यसले लगानी गर्छ भने म्युचुअल फन्डले के गर्छ भने सोही कम्पनीहरूमा चाहिँ यसले लगेर लगानी गर्छ। हामीले डाइरेक्ट कम्पनीमा लगानी गर्छौँ भने म्युचुअल फन्डले चाहिँ हामीसँगबाट लगेको लगानीलाई लगेर चाहिँ यसले चाहिँ अरू अरू प्रोजेक्टहरूमा लगानी गर्छ होइन। यति कुराहरू चाहिँ म्युचुअल फन्डको र डाइरेक्ट भर्ने आइपिओमा फरक। के तपाईँहरूले आइपिओ भनेर म्युचुअल फन्ड भर्नुभएको त छैन? के तपाईँहरूलाई युट्युबमा चाहिँ आइपिओ खुल्यो भनेर म्युचुअल फन्ड भर्न लगाइएको त छैन? जति पनि तपाईँहरूले देख्नुहुन्छ फेरि नयाँ कम्पनीको आइपिओ खुल्यो भन्दै युट्युबमा चाहिँ विभिन्न भिडियोहरू आउने गर्छ होइन। र यो मैले किन लिएर आएको भन्दा धेरैजना नयाँ लगानीकर्ताहरू चाहिँ यसमा फस्नु भएको छ। म आफै पनि फसेको थिएँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसको भिडियो लिएर आएको हो। म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा खुल्लामुखी हुन्छ भने अर्को चाहिँ बन्दमुखी हुन्छ होइन। एसआइपी भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। र अर्को भनेको जुन नेप्सेमा कारोबार गर्न मिल्छ। र आज हामी भनेको यो चाहिँ क्लोजिङ इन्डेड म्युचुअल फन्डको बारेमा कुरा गर्न गइरहेका छौँ, जुन हामीले चाहिँ मेरो सेयर मार्फत भर्छौँ भने एसआइपी भनेको चाहिँ हजुरहरूले ब्याङ्कबाट गएर भर्नुपर्छ, जुन ब्याङ्कले खुलाएको हुन्छ। सो त्यसको बारेमा कुरा नगरौँ, हामी आज चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा कुरा गरौँ। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा कारोबार गर्न मिल्छ, जुन यो अब यसले आइपिओ निष्कासन गर्छ र निष्कासन गरिसके पछाडि यसको नेप्सेमा लिस्टिङ भएपछि चाहिँ हामीले यसको कारोबार गर्न सकिन्छ। म्युचुअल फन्ड पनि हजुरहरूले प्रति किता 10 रुपियाँदेखि भर्न सक्नुहुन्छ होइन। जुन चाहिँ यो म्युचुअल फन्ड फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ आइपिओमा लिमिट 10 किता मात्रै पाउनुहुन्छ भने म्युचुअल फन्डमा चाहिँ हजुरहरूले अनलिमिटेड जति पनि भर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यहाँ राखेको माग अब कतिसम्म उसले राखेको छ त्योसम्म तपाईँहरूले यदि भर्नुभयो भने पनि तपाईँहरूको चाहिँ पुरै एलोटेड हुने सम्भावना हुन्छ। र मैले आज यो म्युचुअल फन्डमा चाहिँ किन लगानी गर्ने कि नगर्ने होइन, यसको बारेमा भन्छु तपाईँहरूलाई। मलाई एकजना भाइले चाहिँ के भन्यो भने, दाइ आइपिओ त मलाई दिनदिनै पर्छ, धेरै जसो आइपिओ पऱ्यो, कति आइपिओ परेको मलाई 100 किता 200 किता जति भर्यो त्यति पर्छ भनेर भन्यो। सो मैले उसको चाहिँ मेरो सेयर खोलेर हेरेको, उसले चाहिँ म्युचुअल फन्ड जति सबै आइपिओ भनेर एप्लाई गरेर रहेछ कि। सो उसँग त लगभग 8-10 वटा कम्पनीको म्युचुअल फन्ड भरेको रहेछ होइन। त्यसले गर्दा उसले के सोच्यो, आइपिओ पऱ्यो भनेर भर्यो। त्यो चाहिँ सुरुमा होइन नयाँ भएको भएर गर्दाखेरि उसले एप्लाई गर्यो। र त्यस पछाडि मैले उसलाई भने, बाबु यो यस्तो यस्तो हो, यसरी भर्नु हुँदैन भनेपछि उसले अहिले त्यो भर्न छोड्यो। म आफै 2021 मे 20 तिर लगभग 4 वर्ष पहिले दुईवटा कम्पनीको म्युचुअल फन्ड भरेको थिएँ। हेर्न सक्नुहुन्छ प्रभु सिलेक्ट फन्ड र NIMBS mutual fund 2, जुन मैले दुइटैमा प्रभु सिलेक्ट फन्डमा चाहिँ 130 किता एप्लाई गरेको थिएँ भने NIMBS 2 मा चाहिँ मैले 200 किता एप्लाई गरेको थिएँ, जुन मैले चाहिँ प्रति किता 100 रुपियाँमा 130 किता किनेको थिएँ भने NIMBS 2 चाहिँ मैले 200 किता 10 रुपियाँ प्रति कितामा बाई गरेको थिएँ। अहिले प्रभु सिलेक्ट फन्डको हालको LTP हेर्ने हो भने चाहिँ जुन 10 रुपियाँसम्म पुगेको छ भने 52 हप्ता अगाडि चाहिँ 11.1 रुपियाँमा आएको थियो भने 52 हप्ताको लो प्राइस हेर्ने हो भने 8 रुपियाँ 34 पैसासम्म पुगेको छ भने अर्को NIMBS 2 को चाहिँ हाई प्राइस चाहिँ तपाईँहरूको 9 रुपियाँ 6 रुपियाँसम्म पुगेको छ भने लो प्राइस चाहिँ 7.07 पैसासम्म पुगेको छ भने अहिलेको मार्केट प्राइस हेर्ने हो भने यो पनि 8 रुपियाँमा खेलिरहेको छ। अब कुरा गरौँ म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने। मैले यो दुईवटै म्युचुअल फन्डमा लगानी गरेँ होइन। मलाई NIMBS 2 ले चाहिँ अहिलेसम्म केही पनि दिएको छैन भने प्रभु सिलेक्ट फन्डले चाहिँ मलाई दुई पटक क्यास डिभिडेन्ड दियो, जुन 10% दियो। एकपटक चाहिँ मैले 120 रुपियाँ जति पाएँ भने अर्कोचोटि चाहिँ मैले 125 समथिङ त्यस्तै पाएको थिएँ, जुन मैले 1300 लगानी गरेर यो प्रभु सिलेक्ट फन्डबाट चाहिँ अहिलेसम्म 230-40 रुपियाँ चाहिँ यसको मैले डिभिडेन्ड पाइसकेको छु। सो म्युचुअल फन्डमा लगानी गर्न चाहिँ हुन्छ, तर हेरेर बुझेर मात्रै लगानी गर्नु होला होइन। यो आइपिओ भनेर चाहिँ तपाईँहरूले यसलाई एप्लाई नगर्नु होला होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले NIMBS 2 मा अहिलेसम्म 4 वर्षसम्म मेरो 2000 रुपियाँ चाहिँ त्यसमा इन्भेस्ट भएको छ। अब अहिले मैले बेचेँ भने पनि यो कम्पनीको मार्केट प्राइस तपाईँहरूले हेर्न सक्नुहुन्छ जम्मा 8 रुपियाँ छ। मलाई लगभग 1700 रुपियाँ मात्रै यसको अब अहिले मैले सेल गरेँ भने पाउँछु भने प्रभु सिलेक्ट फन्डमा अझै पनि मैले यसलाई यदि सेल गरेँ भने चाहिँ मलाई माइनस 30 रुपियाँ नै हुन्छ। भने पछाडि म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने अब त्यो हजुरहरूको इच्छा होइन, मैले हजुरहरूलाई बुझाइदिएको मात्रै हो। म्युचुअल फन्डमा लगानी गर्न हेरौँ, धेरै क्यास डिभिडेन्ड म्युचुअल फन्डहरू पनि छन्, जस्तै CMF2ले 6% देखि 40% सम्म क्यास डिभिडेन्ड दिएको पाइन्छ भने NICGF ले चाहिँ 9% देखि 30% सम्म पनि जुन क्यास पर्सेन्ट दिएको छ हैन, NIC Asia growth fund भनौँ। यो मैले भिडियो किन लिएर आएको भने नयाँ लगानीकर्ताहरू नझुक्किनु होला, हजुरहरूले राम्रोसँग हेरेर बुझेर मात्रै एप्लाई गर्नु होला। र म्युचुअल फन्ड चाहिँ तपाईँहरूको पहिलो प्राइमरीबाट भन्दा पनि सेकेन्डरीबाट चाहिँ हजुरहरूले यसलाई बाई गर्नुहुन्छ सस्तो पर्छ। जुन हजुरहरूले अहिले 10 रुपियाँमा लगानी गर्नुहुन्छ भने त्यही कम्पनीको सेयर चाहिँ हजुरहरूले TMS एकाउन्टबाट लगइन गरेर सेकेन्डरी मार्केटबाट यसलाई ट्रेड गर्नुभयो भने हजुरहरूले सजिलै 8 रुपियाँ 9 रुपियाँमा पाउनुहुन्छ भने अहिले किन 10 रुपियाँमा चाहिँ यसलाई किन्ने, हामीले बाई गर्ने होइन। यदि सस्तोमा पाइन्छ भने त हामी सस्तोमै किन्न सक्छौँ नि त, महँगोमा किन जाने। सो यो पनि एउटा स्क्याम जस्तै हो होइन। हामीलाई 10 रुपियाँ सुरुमा लगाएर चाहिँ लगानी दिन्छ, पछि हामीले यदि यसमा भरेर हामीले भोलि यसलाई सेकेन्डरीबाट सेल गर्न खोज्यौँ भने यो 10 रुपियाँ पुग्न एकदम गाह्रो हो। पुगेको छन् कुनै कुनैहरू 11 रुपियाँ 12 रुपियाँ पनि पुगेका छन् होइन। जुन राम्रो छ, जसले राम्रो सेक्टरमा लगानी गरेको छ, जसले प्रफिट कमाएको छ उसले हामीलाई प्रफिट दिने हो, जुन लसमा गएको छ उसले हामीलाई केही पनि दिन सक्दैन। हाम्रो लगानी लगेर यिनीहरूले अरू ठाउँमा उसहरूमा चाहिँ यिनीहरूले लगानी गर्ने। जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ जति पनि आइपिओ एफपिओहरू निष्कासन गरेको हुन्छ त्यसमा म्युचुअल फन्डको लागि भनेर छुट्याएको हुन्छ नि 5%, त्यही म्युचुअल फन्डको लागि छुट्याएको यिनीहरूले के गर्छ, हाम्रो लगानी लगेर त्यही ठाउँमा यिनीहरूले फेरि के गर्छ, आइपिओ एप्लाई गरेको हुन्छ र त्यहाँ यिनीहरूले लगानी गरेको हुन्छ र त्यो लगानीलाई 6 महिना पछाडि यिनीहरूले सेल गरेर प्रफिट लिन्छन् होइन। राम्रो राम्रो म्युचुअल फन्ड तपाईँहरूले नेप्सेमा सर्च गरेर खोज्न सक्नुहुन्छ होइन। धेरै क्यास डिभिडेन्ड दिने बोनसहरू दिएको होइन, राम्रो म्युचुअल फन्डहरू हेरेर लगानी गर्न सक्नुहुन्छ। तर म के भन्छु भने म्युचुअल फन्डमा लगानी गर्नु भनेको चाहिँ मैले त्यति खासै प्रफिट चाहिँ मानिनँ यसमा, मेरो आफ्नो व्यक्तिगत हिसाबमा है। किन भन्दाखेरि अब मैले NIMBS 2000 रुपियाँ इन्भेस्ट गरेको 4 वर्ष भइसक्यो, न अहिलेसम्म मैले 1 रुपियाँ पाएको छु, न अहिले मैले बेचेँ भने मेरो 2000 रुपियाँ आउँछ होइन। त्यस्तै PSF को कुरा गर्ने भने कमसेकम त्यसले 230 रुपियाँ त दियो अहिलेसम्म होइन, 4 वर्षसम्म मेरो 1300 को लगानीमा। सो यसले वार्षिक रूपमा दिँदै गयो भने त अब यसको केही टाइम हुन्छ होइन, कति वर्षमा यो बन्द हुने, सबैको अब आफ्नो आफ्नो टाइम हुन्छ, कसैको 7 वर्ष कसैको 8 वर्ष, आफ्नो आफ्नो टाइम राखेका हुन्छ। सो टाइम सकिए पछाडि हाम्रो पैसा चाहिँ रिटर्न गर्छ र त्यति बेला चाहिँ यिनीहरूले अब हामीलाई सुरुमा भर्ने बेलामा अब कुन कुन शर्तहरू राखेको छन् होइन, त्यसको आधारमा चाहिँ यिनीहरूले ब्याक त गर्छन्, रिटर्न ब्याक त दिनेछन् पक्कै पनि। तर आइपिओमा जस्तो प्रफिट चाहिँ हुँदैन। तपाईँहरू नयाँ लगानीकर्ताहरू नझुक्किनु होला, सुरु सुरुमा सबैजना झुक्किएर चाहिँ म्युचुअल फन्डलाई पनि एप्लाई गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले यो नयाँ लगानीकर्ताहरू नझुक्किउन् होइन, पैसा नफसाउन् नडुबुन् भनेर चाहिँ यो भिडियो लिएर आएको। यदि तपाईँहरू म्युचुअल फन्ड किन्न चाहनुहुन्छ भने तपाईँहरू सेकेन्डरीबाट सस्तो मूल्यमा आफूलाई राम्रो क्यास डिभिडेन्ड दिने कम्पनीहरू अघि मैले भनिसकेँ हजुरहरूलाई, CMF2, NIC Asia growth fund होइन, सिटिजन म्युचुअल फन्ड र तपाईँहरूले NIC growth फन्डलाई हेर्न सक्नुहुन्छ, जसले चाहिँ 9% देखि 40% सम्म होइन, 6% देखि 30 सेयर दिएको छन् होइन। यस्तो यस्तो कम्पनीहरू हेर्नुभयो भने त हजुरहरूलाई राम्रो प्रफिट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई हस्त साथीहरू सजिलो ज्ञान युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। आजको भिडियोमा यति नै।